आपराधिक घटनामा संलग्न कसैले पनि उन्मुक्ति पाउँदैन।
राजालाई चाहिँ एरेस्ट गरेर देखाउनु।
तीन कुनेमा जे भयो राम्रो भएन, जनधनको क्षति भयो। प्रदर्शन वा आन्दोलनका नाममा जनधनको क्षति हुनु राम्रो होइन, न आयोजकलाई, न सरकारलाई, न आम नागरिकलाई। आयोजक र प्रहरीका आफ्नै कमजोरीले त्यो घटना हुन पुग्यो। प्रहरी कहाँ चुक्यो केही बेरमा भन्छु। अहिले शान्तिपूर्ण आन्दोलनका नाममा हिंसा भड्काउनेहरू विरुद्ध सरकार कसरी अगाडि बढिरहेको छ त्यो बताउँछु। प्रहरीले अहिलेसम्म 100 भन्दा बढीलाई पक्राउ गरिसकेको छ। प्रदर्शनमा देखिएका, चिनिएका र भिडियोमा समेटिएकाहरूलाई एक एक गरी पक्राउ गर्ने र मुद्दा चलाउने नीति सरकारको छ। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, राप्रपाकै महामन्त्री धवल शमशेर राणा अनि अधिवक्ता स्वागत नेपाल घटना भएकै दिन साँझ पक्राउ परे। तर त्यो वितण्डा मचाउने दुर्गा प्रसाईँ भने अझै फरार छन्, लुकेर बसेका छन्। तीन कुने क्षेत्रमा दङ्गा चलुन्जेल एउटा घरभित्र लुकेका प्रसाईँ केही बेरपछि गाडी चढेर भागेका थिए। उनी त्यहाँबाट ललितपुरको इमाडोल स्थित आफ्ना समर्थक र आफूलाई धार्मिक गुरु बताउने पुष्कर बुढाथोकीको घरमा पुगेका थिए। त्यहाँ केही बेर बसे र हिँडेका उनी अहिले कहाँ छन् त्यसको जानकारी प्रहरीले पाएको छैन। प्रहरीले बुढाथोकीलाई भने पक्राउ गरिसकेको छ। बुढाथोकी पनि तीन कुनेको प्रदर्शनमा सहभागी थिए र आफै ढुङ्गामुढा गरिरहेका थिए। प्रसाईँका सहयोगी भनिने मुनिन्द्र राज भण्डारीलाई प्रहरीले पक्राउ गरेको छ। राज भण्डारी प्रसाईँले गठन गरेको युवा समूह रोयल टास्क फोर्स RTF का संयोजक हुन्। त्यस्तै राजावादीहरूको आन्दोलनका संयोजक नवराज सुवेदीलाई प्रहरीले घरबाट बाहिर निस्कन दिएको छैन। उनको उमेर र स्वास्थ्य अवस्थाका कारण घरमै निगरानीमा राखिएको प्रहरीको दाबी छ। पक्राउ परेका मध्ये राणा प्रतिनिधि सभाका सदस्य हुन्। उनलाई पक्राउ गरिएको बारे प्रहरीले सभामुखलाई जानकारी गराइसकेको छ। प्रहरीले सभामुखलाई लेखेको पत्रमा राणालाई राज्य विरुद्ध अपराध गरेको अभियोगमा पक्राउ गरिएको उल्लेख छ। यस्तै अभियोगमा मिश्रमाथि पनि अनुसन्धान भइरहेको प्रहरी बताउँछ। पक्राउ परेका र पक्राउको सूचीमा रहेकाहरूलाई उनीहरूको संलग्नताका आधारमा मुद्दा चलाउने सरकारको तयारी छ। कानुनका जानकारहरू भन्छन्, तीन कुने हिंसामा संलग्नहरूलाई राज्य विरुद्धको कसुर, सङ्गठित अपराध, ज्यान मार्ने उद्योग, ज्यान सम्बन्धी कसुर, लुटपाट र आगजनी लगायत कसुरमा कारबाही गर्न सकिन्छ। गृह मन्त्रालयले मुद्दा चलाउँदा र नचलाउँदाको जोखिमबारे विश्लेषण गरिरहेको छ। पक्राउ परेका मध्ये मिश्र र राणासहित 41 जनालाई थुनामै राखेर थप अनुसन्धानका लागि अदालतले प्रहरीलाई अनुमति दिएको छ। मिश्र र राणासहित 11 जनालाई राजद्रोह र सङ्गठित अपराधमा तथा अन्य 30 जनालाई आपराधिक उपद्रव र सङ्गठित अपराधमा प्रहरीले अनुसन्धान गरिरहेको छ। स्वागत नेपालसहित केहीलाई भने प्रहरीले हाजिरी जमानीमा रिहा गरेको छ। कतिपयको दाबी छ, तीन कुनेको वितण्डा आन्दोलन होइन, देशद्रोह हो र देशद्रोहको अभियोगमा कारबाही चलाउनुपर्छ।